छ ज्यानै कस्तो सिरिङ्ग भएको छ।
हे नजिकिने दुवैको न्यु भयो, बन्द आँखा सिरिङ्ग जिउ भयो, रिबनाइको।
दर्शकवृन्द, चर्चित गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङ फर्किए नेपाल। गोर्खा जिल्ला समाज युकेले गर्यो गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङलाई विदाई। गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङले दिए गोर्खा जिल्ला समाज युकेलाई धन्यवाद। गायिका निर्जला गुरुङ र गायक सिद्धार्थ आलेले गाएको लाइभ दोहोरी बन्यो भाइरल। चर्चित गायक चिज गुरुङको नयाँ गीती एल्बम डाँडा गाउँले नानी सार्वजनिक। गायक चिज गुरुङले दिए आजिरकोट सांस्कृतिक एवं पर्यटन प्रवर्धन मेलामा सम्पूर्ण आयोजित टिमलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा सर्वाधिक चर्चा कमाउन सफल लाइभ दोहोरीबाट चर्चामा आएकी भाइरल गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङ युकेबाट नेपाल फर्किएका छन्। नेपाल गोर्खा जिल्ला युकेले गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङलाई विदाई कार्यक्रम गरेको थियो। गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङले गोर्खा जिल्ला समाज युकेलाई धन्यवाद दिँदै उनले लेखेकी छिन्, नमस्ते छ्याजलो मेरा आफन्त तथा दर्शक श्रोताहरूमा सबैमा मेरो सादर ढोक। साङ्गीतिक कार्यक्रमको सिलसिलामा म युके आएको लगभग 6 महिना बितेको थाहा नै भएन। युकेको यो 6 महिना बसाइलाई बिट मार्दै आज नेपाल फर्किँदैछु। युकेमा रहुन्जेल माया ममता आदर सत्कार दिनुभयो। सायद यो क्षण यहाँहरूलाई र मलाई पनि अविस्मरणीय रहनेछ भन्ने मैले ठानेकी छु। मैले सम्झनै पर्ने गोर्खा जिल्ला समाज युकेका निवर्तमान अध्यक्ष गौतम मामा र वर्तमान अध्यक्ष टेकमान मामा लगायत सम्पूर्ण गोर्खा जिल्ला समाज युकेमा आबद्ध रहनुहुने सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले आउने वातावरण र अवसर जुटाइदिनु हुन गोर्खा जिल्ला समाजप्रति हार्दिक नमन गर्न चाहन्छु। साथै जति नाम वाचन गर्ने र छुटे उहाँहरूप्रति क्षमा प्रार्थी छु भन्दै उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। गायिका निर्जला गुरुङको विदाई कार्यक्रममा निर्जला गुरुङ र सबिन गुरुङले लाइभ दोहोरी गाएर साङ्गीतिक धमका मचाएका थिए भने आयोजकले उनीहरूलाई मायाको चिनो लगायत नगद र उपहार समेत प्रदान गरेका थिए। साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा लाइभ दोहोरीमा एक छत्र राज गर्न सफल गायक चिज गुरुङले एकपछि अर्को गर्दै अहिले निरन्तर बजारमा गीती एल्बम ल्याइरहेका छन्। उनका गीती एल्बम हेरेर र सुनेर धेरै दर्शक श्रोताहरूले उनलाई सफलताको शुभकामना समेत दिएका छन्।